यसरी हात हाल्ने, यसरी
मैले अहिले म्यासेन्जर ब्लक गरेँ नसकेर।
होइन, यस्तो यो सबै अन्यायको लागि बोल्ने चाहिँ एउटा नेपालमा एकदमै मान्छेहरू यिनीहरूलाई त एकदमै उ के दुधको दुध पानीको पानी पारेर छुट्याउने मान्छे चाहिँ चाहिने हो के, नेपालमै हुनपर्छ यो मान्छे।
चाराली नै होइन मेरो, चारालीदेखि अलि माथि पर्छ मेरो, सुनमाई भन्ने ठाउँमा छ।
चाराली कहाँनिर हो? चाराली भन्नु त, एक्ज्याक्टली लोकेसन दिनुहोस् न, तपाईँको घरको लोकेसन दिनुहोस् न।
सुनमाई बुद्ध शान्ति साथ, सुनमाई बुद्ध शान्ति। ए साला कुकुर राजेश सिंह, म पागल हो भने त चुत्या, तेरो बाउआमा पनि पागल होला नि, तेरो आमा पनि सोधै चुत्या माका चुत खाते।
राजेश, अहिले त्यस्तो भन्नु हुँदैन, तपाईँको एउटा आमा पनि हो होइन, तपाईँले बोल्नु हुँदैन। यो आइमा यस्तो भनेर को हो तपाईँ?
मान्छे टेन्सन दुनियाँ म सामाजिकमा आएर बोलिँदैन नि साले।
नभन्नु, त्यस्तो नभन्नु।
घरको कुरा बाहिर ल्याइन्छ, 14 वर्षसम्म सङ्घर्ष गरेर खाएको मान्छे हो।
होइन, यसरी तपाईँ
तैँले त बरु उयो गरेर हिँड्दा त नि तेरो हातबाट मेरो खुट्टा लाग्दा त मेरो बाउआमा पालेर बसेको मान्छे हुँ म।
त्यस्तो बोल्नु हुँदैन। भोलि आफ्नै दिदी यो ठाउँमा पर्न सक्छ, आफ्नै आमा पर्न सक्छ होइन, त्यो अवस्थामा तपाईँले के बोल्नुहुन्छ? त्यस्तो बोल्नु हुँदैन। सक्नुहुन्छ भने सपोर्ट गरिदिनु, सक्नुहुन्न भने यस्तो केही नलेख्नु के। अब यो चार आलीको नजिकको छिमेकीहरूले बुझ्नु त,
ड्रिङ्क पनि खान्छ, रक्सी जुवा तास पनि त्यस्तै खेल्छ। ए छोडिदिनु, घर परिवारले पनि।
बुझ्नु त तपाईँहरूले बुझ्नु त। हामी मान्छे हो, बाँच्नुपर्छ, यति मात्रै सिम्पलमा जाने। हामी कोही जज पनि होइन, पच पनि होइन, छच पनि होइन, तर अन्याय र अत्याचार गर्ने शैतानलाई चाहिँ छोड्न चाहिँ हुँदैन, त्यो त हुँदैन फेरि। किनभने यसले फेरि अर्को यो त विषालु चिज हो, यसले त फेरि अर्कोलाई पनि डस्न जान्छ, यस्तोलाई चाहिँ नछोड्नु।
अनि अर्काले भन्छ अरे ए पोइ खोज्दै हिँडेको अरे, नाटो खोज्दै हिँडेको, नाटो खोज्दै हिँड्नु अनि यहाँ मुला घुसोरेर बसिन्थ्यो। थोक्का बोली सुन्दा नि बेस लाग्छ। म नै दुखे, म त अरू त त्यस्तो दुःख लागेको होइन कि रातो दिन मेरो छोराछोरीले रन्डीको छोरी भनेर हिँडेपछि
एउटा कुरा होइन, तपाईँले हामी छोरी बेटी होस् दाजुभाइ, एउटा कुरा के हो बुझ्नु भने नि, तपाईँ राइट हुनुहुन्छ नि, मतलब तपाईँ जसैसँग हिँड्नु नहिँड्नु त्यो मतलब भएन, तपाईँको साइडबाट तपाईँ राइट, तपाईँ ठिक हुनुहुन्छ, तपाईँ ठिक हुनुहुन्छ नि।
म
तपाईँ कोहीसँग मतलब लाग्यो लागेन त्यो तपाईँको विषय कुरा हो, त्यो मेरो विषय कुरा होइन कि। तपाईँ अहिले स्टिल now तपाईँको बुढाबुढीको सम्बन्ध तपाईँको साइडबाट तपाईँ ठिक हुनुहुन्छ?
मेरो साइडबाट 100% ठिक छु म,
अनि ठिक हुनुहुन्छ भने त उसले जे शब्द बोले पनि तपाईँलाई कुनै बाल हल्लिँदैन नि।
100% ठिक छु म। रातो दिन म पाथिभरा देवी माता कसम मलाई दिदी, रातो दिन पाथिभरा देवी माता कसेर म बसेको छु कि मैले जाँदाखेरि यस्तो मान्छेको मुख पनि हेर्नु नपरोस्, यतिसम्म म तडपिएको छु के। मलाई त रातो दिन त हो मान्छेसँग फेरि कस्तो भने काम गरिँदैन, घरमा बसिदिँदैन, आफूले काम गर्नुपर्छ, छोरा मान्छेसँग नबोली हुँदैन। म फर्निचर त अब छोरा मान्छे जोसँग बोल्यो त्यही पोइ हुन्छ, गरिदिएको भए त बोल्नु पर्दैन थियो होला नि त।
त्यो त रूढिवादी हो, अब अहिलेको भोलि त चेन्ज हुँदै हुँदैन होइन। यो अब शैतानको क्षेत्रमा हामी छौँ, हामी बोल्नुपर्छ, हाँस्नुपर्छ, केटा होस् कि केटी होस् कि जेसुकै होस्, हामी मान्छे हो, मान्छे भएर मान्छेसँग हामी घुलमिल हुन्छ हामी होइन। तर यसको मतलब यो होइन कि त मुखमा आएको शब्द बोलिदिने, यो बोलिदिने, आमा बाउलाई गाली दिने, छोराछोरीको अगाडि त्यस्तो गाली दिएपछि त्यो बच्चाले के सिक्ला, बच्चालाई मेसेजहरू के दिइराखेको छ बाउआमा, हामी बाउआमा भएर अब एउटा मुखमा आएको शब्द बोलेको छ, त्यो राम्रो हो कि नराम्रो हो कि, किन यस्तो गरेको?
हो त्यही त।
घरको एउटा शिर भने श्रीमान हो, शिर भने श्रीमती।
डिभोर्स भने डिभोर्स दिनु कि यसलाई डिभोर्स दिएर भरे पङ्गै हिँड्दै गर्दा ढुङ्गाले हिर्काएर मारो भने मेरो छोराछोरी त त्यसै टुरा हुन्छ नि त। म के गर्नु, यसको त गु, यो गु हो क्या, यो मान्छे नै होइन।
हे भगवान्, त्यस्तोमा त्यहाँ पहिले भन्नु केस हाल्नुपर्छ त, रिपोर्ट गर्नुपर्छ। मलाई म आउँदैछु, म नेपाल आउँदैछु, मलाई एउटा तपाईँको जिल्लाको वरिपरि तपाईँ वाडा छ नि, वाडाबाट पेपर बनाउनुपर्छ। यो मान्छे कि त मानसिक सन्तुलन हो, यसले मलाई यस्तो यस्तो गर्छ भने तपाईँले एउटा पेपर बनाउनुपर्छ। तपाईँ नेपाल जाँदा तपाईँले पेपर जब कि तपाईँलाई तलमाथि केही हुन् छुस्स छुने बित्तिकै उसलाई समातेर जन्म कैद जेल जान्छ। सिम्पल छ त। बस्ने आइडी किन त्यस्तो? हेर त, हेर त, यहाँ हामी छोरी चेलीबेटी यस्तो मार्ला र हेर मरिमरि दुःख गर्नु छ। यहाँ भनौँ कोही पनि हिंसामा परेको छ, ल भनौँ, यहाँ भनौँ हिंसामा पर्न भएन। अब हिंसामा पर्न भएन, कोही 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 हिंसामा पर्ने, कसैको लात्ता खाने नि।
म त अति नै दिदी, मलाई त एक्लो भएर कसैको साथ सपोर्ट नभएर यसले मलाई कुच्याएको हो कि।
केटा मान्छे पनि हिंसामा हुन्न, केटी पनि हिंसामा।
2 बजी राति मातेर आउँदा नि लात खाइएको छ, दुई भात खाँदै गर्दा पनि लात खाइएको हुन्छ। ए दुनियाँसँग कोही कसैले फोन गर्यो भने किन फोन गर्यो भन, मातेर गएर फेरि रमिताकै बाटोमा त सधैँ बोल्दै त हुन्थ्यो नि। अनि बेइज्जत अनि हो त्यस्तो क्या दिदी। म त मेरो डर के होइन, मेरो छोराछोरीले संस्कार के सिक्छ कि, मेरो छोराछोरीसँग पिर भएको त दिदी, मलाई अरू केही होइन।
रातो दिन त आमालाई रन्डी भन्दा, बेस्या भन्दा, भालुनी भन्दा, फलानीको घिचेर बसेको थिएँ भन्दा कस्तो भाव हुन्छ होला मेरो छोराछोरीमा। त्यति नै मात्रै दिदी मेरो संसार।
होइन, तपाईँ गएर कानुन छ त, कानुनमा गएर भन्नु नि, गएर सट्ट अलग भएर बस्नु नि। के किन रोइरह? अब नरुनु, भयो भयो अब।
अनि अलग हुन त रन्डीलाई यी मारेर फ्यालिदिन्छु अनि मात्रै बस्छु भन्छ। अब त्यस्तो बोल्ने मान्छेसँग म के लडिनु?
ए भगवान्, यो त कानुन छ नि त, त्यो ठुलो कि कानुन ठुलो? होइन, तपाईँको कस्तो, त्यो ठुलो कि कानुन ठुलो? तपाईँले गएर गएर सायद डिभोर्स गरिदिनु न।
खै थाहै छैन
सबैलाई पीडा मुक्त बनाउने, चाहे केटा होस् चाहे केटी होस्, एकदम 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 सबैलाई पीडा एकदम सबै हामी छोरा पनि हिंसा पर्न, छोरी नि हिंसा पर्नुपर्छ, एकदम आफ्नो आफ्नो जीवन स्ट्रङ।
मलाई। म एकदम स्ट्रङ छु, तर मलाई मेरो लोग्नेले साह्रो नतिजा निकालिदियो क्या, मान्छे अगाडि हिच्चा यतिसम्म भयो, के गर्नु।
त अहिले हेर्नु न, कुवेतमा हुनुहुँदो रहेछ उहाँ चाहिँ। अब यस्तो छ त नि, अब तपाईँहरूको पनि को को यस्तो पीडा छ भने आएर मजाले रुनु कराउनु है। अब यहाँ अब च्यापेर भित्रभित्र च्यापेर बसेर पीडै पीडा भएर अनि झुन्डेर डोरी ल्याएर मर्ने होइन। हामी किन मर्ने? हामी किन मर्ने? हाम्रो दिन त आइहाल्छ नि, हाम्रो दिन त आइहाल्छ नि। लेखेको छ त्यो जाने बाटो एउटै हो दुनियाँको, यो शैतानको नाममा हामी मर्ने? आमामामा, त्यही भने त किन यस्तो हुनेलाई? एउटा श्रीमती भनेको त कति राम्रो हो त खास भन्ने हो त है। कसैको नाममा डोरी लिएर झुन्डेर मर्ने, दुखाएर मर्ने नगर्नु है। सबैजना एकदम भेरी गुड, यस्तो हुनुपर्छ। सपोर्ट गर्नु एकदम धेरै सक्नुहुन्छ भने सपोर्ट गर्नु, सक्नुहुन्न नि त्यो यताउता कताकति छैन।
म कुवेत अहिले सभा सालिममा छु।
दुनियाँ कामको तनाव छ, रातभरि सुत्नु पाएको हुँदैन।
यहाँ हेर्नु, अहिले मैले थोरै सुन्नु न, धेरै म सुन्नु।
तिमीहरूलाई त्यति कति गाह्रो, कति आरिस लागेको त्यहाँको मेरो घर जग्गा जमिन। तिमीहरूले आफै कमायो, आफैले जग्गा जमिन दुनियाँ पैसा खाएर सके। एउटा सुत्केरीले खान राखेको पैसा पेटीकोटको इजारमा चोरेर खान्छौ। दुनियाँ थोक गरेका छौ, दुनियाँसँग तास जुवा दुनियाँ रन्डीबाजी गरेर पैसा सक्यौ। आज मलाई दोष दिन्छौ होइन? एउटा एकछिन, एउटा कुरा चाहिँ भन नि त, मेरो बाउको घर किन भट्कायो? तिम्रो के अधिकार थियो? कहाँ कहाँ लगो, के के गरियो भन्ने कुरो। 15 लाख लाग्यो, कुन चाहिँ बाबु तिमीले
8 लाखमा त म 15 लाख के अरे।
होला नि त मान्छे।
म त राख्दैन, त जस्तो बाहिर बाहिर घुस्यो भने म डाइरेक्ट बोल्ने मान्छे हो। त जस्तो मान्छे मार्नलाई मान्छे
लाज हुँदैन बोल्न है।
होइन, मान्छे रन्डी तँलाई त त्यहाँ मार्नु पर्थ्यो म।
यस्तै हो, शब्दै यही हो दिदी। मारिदिन्छु, अझै मारिदिन्छु नै भनेको छ अझै।
मारिदिनु त किन बचाएको त?
हुन्छ।
मारिदिनु त।
अब मर्छिस् त।
देख्नुभयो, यस्तै हो। अब त्यस्ता रेकर्ड अब धेरै छन् होइन, किन सुनाउ, सुत्ने उठ्ने जा बाथरुमको जा देखा, यस्तै मात्रै हो, उसको शब्दै त्यही हो। अब धेरै बोल्न अलि अप्ठ्यारो हुन्छ
अब फ्रेस हुनु। अब यो भिडियो सेयर गरेर सबै ठाउँमा पुऱ्याउनु होला।
होइन कि होइन।
सानैदेखि बाहिर हो कि अरूको दुःख नि आफ्नै होइन, अरू यो संसारमा अरू भन्ने नै छैन नि, एउटै हो त। नारी हामी एउटै हो, व्यथा एउटै हो, पीडा एउटै हो, आँसु एउटै हो। यहाँ के के चाहिँ छ र? बुझ्नु पर्यो नि त, व्यथा बुझ्नु पर्यो। तर बुढाबुढीको चाहिँ सकेसम्म एकदम गर्नु के।
खै नहुनेको भगवान् हुन्छ भनेर पनि यो जुन आज कति भइसक्यो, म 36 क्रस भयो, आजसम्म कसैको ला साथै यो राम्रो हुँदैन। हाम्रो अब गाउँ समाज पनि त्यति राम्रो छैन, अलिकति मतेलको गाउँ भएर होला। अब त्यही हो, गाउँ समाजलाई पनि के दोष दिनु हो, आफ्नो घरको मान्छे गतिलो नभएपछि दुनियाँलाई दोषेर पनि काम छैन। अनि कतिचोटि त मैले मेरो आमा समूहलाई के गर्नु हौ, यसको समस्याको समाधान के छ भन्दा कसैले भन्नै नसक्ने क्या, कसैले उदाहरण दिन नसक्ने।
अनि के गर्न खोजेको त आमासम्म र बाउसम्म के गर्न खोजेको समूहसम्म के हो त्यो?
म के गर्नु, म त्यही त किन किन भन्दैन। लोग्नेलाई कुटेर यो आँखा निलो खुन जमेर गएको थिएँ, के भयो भनेर सोध्दैन क्या आमा समूहमा। त्यस्तो मलाई समूहहरू के गर्नु गाउँ समाज। अनि मलाई त्यही भएर मैले
त्यो नाम त हो, त्यो नाम त आइमीहरू त्यो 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 फर्यामा मुत्ने आइमीहरू।
हिम्मत हारेको के, कसैको साथ पाउँछु पाउँदिनँ थाहा छैन। त्यही भएर म तपाईँसँग बोल्न आज चाहिँ साह्रै अत्याचारै भएर म नै थामिरहन निस्केको, नसकेर निस्केको। एक त कामको कति टर्चर छ, अरबीको गुसोरेर बस्नु परेको छ 16-17 घन्टा, कति टेन्सन हुन्छ, कति झगडा हुन्छ, कति बात छ, कति भन्छ, त्यही पनि मनमा राख।
होइन, यस्तो जिन्दगीमा कहिले पनि हार नमान्नु। हामी मान्छे हो, हामी नाभिमा जोडेर आएको नाता कसै पनि होइन। यसले यति बोल्न पनि पाउँदैन, तपाईँले पनि पाउँदैन।
तपाईँले यति बोल्न पनि पाउँदैन। तपाईँको के छ कस्तो छ, अब तपाईँहरूको व्यवहार भित्री व्यवहार होला होइन। अब हाम्रो म पनि 8 वर्ष भयो मेरो बुढालाई छोडेर बसेको, खोइ त हाम्रो त यो यस्तो कुरा बरु भित्र हुन्छ, झगडा हुन्छ, डिस्कस पनि हुन्छ हाम्रो त। अब त्यस्तो यस्तो के हो यस्तो शब्दहरू त हाम्रो
थोरै डिस्कस भए केही हुँदैन नि त। यसको त अब मुख पनि त्यति नै चल्ने, हात पनि त्यति नै चल्ने, अनि अब यहाँ कति कुरा गर्ने क्या। अब हरेक कुरा नै अब शारीरिक मानसिक हरेक टुचा। मैले 12 वर्ष 13 वर्ष भयो दिदी बिहे गरेको, चुतियाले एक जोडी लुगा लगाएर दिएको छैन मलाई।
अब होइन, अब आफू पनि इज्जतमा बस्नुपर्ने जरुरी छ नि, तर ज्यादै यो ज्यादै म त ड्युटी आएँ कि, म त ड्युटी आएँ, अब काममा जानुपर्छ।
हस् दिदी हस्। उहाँलाई अब यहाँ एकजना आउनु भएको छ अम्बिका पोखरेल, उहाँलाई म एड गरेर बोल्छु म, उहाँले के भन्नुहुँदो रहेछ।
अब एकदम उहाँहरूसँग गर्नु। अनि यो भिडियो नि हुन्छ, म हालिदिन्छु होइन।
हजुर होइन हालिदिनु, मैले नसकेर हालेको, जाओस् त्यसको घरमै पुगोस्। हस् त धन्यवाद दिदी, नमस्ते। फेरि केही भयो भने आउँछु।
एकदम नमस्कार।
हजुर आउँछु।
होइन, अब पिर नलिनु, पिर नलिनु। अब यहाँ सबैले सपोर्ट गरेको तपाईँलाई होइन।
हुन्छ दिदी।
अब यस्तो हिंसामा परेर चाहिँ नबाच्नु, हिंसामा परेर नबाच्नु।
हजुर हुन्छ हुन्छ।
ल।